कृषि प्रधान देशका रूपमा चिनिँदै आएको नेपालको कुल जनसङ्ख्याको 70% बढीको मुख्य आधार कृषि हो। राष्ट्रिय अर्थतन्त्रको मेरुदण्ड मानिने कृषि र पशु चिकित्सा विज्ञानमा विशेषज्ञ प्राविधिक जनशक्ति उत्पादन गर्ने उद्देश्यले 25 वर्षअघि Himalayan College of Agriculture Sciences and Technology हिकास्ट स्थापना भएको हो। काठमाडौँको कलङ्की र किर्तिपुरमा ठूलो क्षेत्रफलमा अत्याधुनिक सुविधा सम्पन्न भवन रहेको यो कलेज पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त नेपालको एक अग्रणी निजी शैक्षिक संस्था हो। सन् 2000मा डाक्टर विनायक पी राजभण्डारीको नेतृत्वमा कृषि विज्ञानका विशेषज्ञहरूको समूहले स्थापना गरेको यो कलेजले सैद्धान्तिक तथा व्यावहारिक शिक्षासँगै अनुसन्धान र तालिम कार्यक्रमहरू सञ्चालन गर्दै राष्ट्रिय विकासमा योगदान पुर्याउँदै आएको छ। यसले सार्वजनिक निजी साझेदारी पीपीपी मोडलको अवधारणा अनुसार कृषि क्षेत्रको आधुनिकीकरणमा योगदान गरेको छ। कृषि, पशुपालन र खाद्य प्रविधिका क्षेत्रमा अन्तर्राष्ट्रिय स्तरको गुणस्तरीय शिक्षा प्रदान गरी राष्ट्रिय अर्थतन्त्रलाई मजबुत बनाउने उद्देश्यले स्थापना गरिएको हिकास्टले कृषि र भेटेनरी अन्तर्गत स्नातक र स्नातकोत्तर तहका शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। स्नातक तहमा 4 वर्षे बीएससी एग्रिकल्चर र 5 वर्षे Bachelor of Veterinary Sciences Animal Husbandry AH कार्यक्रम सञ्चालनमा छ भने स्नातकोत्तर तहमा 2 वर्षे MSc in Dairy Technology, MSc in Meat Technology र MSc in Agri Business Management कार्यक्रम सञ्चालनमा छ। स्नातक तहको कार्यक्रम कृषि उत्पादन, माटो विज्ञान, पशुपालन, पेस्ट व्यवस्थापनमा र स्नातकोत्तर तहको कार्यक्रम दुग्ध तथा मासु प्रविधि, कृषि व्यवस्थापन र खाद्य सुरक्षामा केन्द्रित रहेको छ।
अब हिकास्टमा पढ्नुको कारण के छ भने हिकास्टमा हामीसँग देशमा भएका दक्ष जनशक्तिहरूले अध्ययन अध्यापन भइरहेको छ। विद्यार्थीलाई हामीले एक्सपोजरहरू खास गरी प्र्याक्टिसहरूमा राम्रो व्यवस्था छ। हामीसँग आफै पनि थुप्रै ल्याबोरेटरीहरू छन्। एग्रिकल्चरमा हामीसँग 10भन्दा बढी प्रयोगशाला छ। भेटनेरी साइन्समा हामीसँग 14-15भन्दा बढी प्रयोगशालाहरू छन्। हामीसँग फार्महरू छ, भेटनेरी टिचिङ हस्पिटल छ। त्योभन्दा बाहेक पनि हामीले एजुकेसन टुरहरू बाहिर लान्छौँ, पूर्व पश्चिम गरी एक एक हप्ताको हामी बिएसएजीमा दुईवटा, बिबिएसमा दुईवटा टुर गर्छौँ। र त्योभन्दा बाहेक पनि फ्याकल्टीहरूले आवश्यकता महसुस गरे भने हामी देशभित्रै पनि विभिन्न फार्महरूमा लगेर विद्यार्थीलाई एक्सपोजर गराउने गरेका छौँ। हाम्रो बिएससी एजी गर्ने विद्यार्थीहरूले 8 सेमेस्टरमा गइसकेपछि 3 महिनाको इन्टर्नसिप गर्छन् र उनीहरूले मिनी थेसिस डिफेन्स गर्छन्। भनेपछि हाम्रो बिएससी अनर्स एजी डिग्री भनेको चाहिँ नि अनर्स डिग्री हो, जहाँ चाहिँ बिएससी एजी गर्ने विद्यार्थीहरूले मिनी थेसिस लेखेर थेसिस डिफेन्स गर्छन्। र यो चाहिँ नि यो एउटा राम्रो पक्ष हो जसले गर्दा विद्यार्थीहरूलाई यसले फाइदा गर्छ। पछि पोस्ट ग्रेजुएट पिएचडी गर्दा यसले सजिलो पनि हुन्छ, जागिर खाँदा पनि अलिक कन्फिडेन्स हुन्छ।
6000 बढी पुस्तकहरू सहितको आधुनिक पुस्तकालय, कृषि, पशु चिकित्सा, खाद्य उपकरण र आधारभूत विज्ञान सम्बन्धी आधुनिक ल्याबहरू, मोबाइल भेटेनरी क्याम्पहरू, एनिमल हस्पिटल, कृषि तथा पशुपालन फार्महरू, अनुसन्धान परियोजनाहरू तथा तालिम केन्द्रहरू रहेको यस Himalayan College of Agriculture Sciences and Technology हिकास्टले football, cricket जस्ता खेलकुदका लागि अवसरहरू समेत प्रदान गर्ने गरेको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अनुभव प्राप्त कृषि वैज्ञानिक सहितको अनुभवी प्राध्यापकहरूबाट अध्यापन गराउँदै आएको हिकास्टले कोभिड-19 जस्ता महामारीका बेलामा खाद्य सुरक्षा र दिगो विकासका लक्ष्यहरूमा योगदान पुर्याएको थियो। हिकास्टबाट स्नातक उत्तीर्ण विद्यार्थीहरू सरकारी संस्था, एनजीओ, आइएनजीओहरू तथा विदेशी विश्वविद्यालयहरूमा कार्यरत छन् भने अमेरिका, युरोप, अस्ट्रेलिया जस्ता देशहरूमा पूर्ण छात्रवृत्तिमा उच्च शिक्षा हासिल गरेका छन्। स्किल बेस्ड लर्निङलाई प्राथमिकतामा राखेर भेटनरी डाक्टर उत्पादन गर्ने यस कलेजबाट स्नातक तह उत्तीर्ण लगत्तै डाक्टरको रूपमा काम गर्ने अवसर पाउने गरेका छन्।
हामीसँग experience plus expert faculty full time plus हामी पार्ट टाइम कन्ट्र्याक्टको रूपमा चाहिँ बेस्ट सब्जेक्ट म्याटर स्पेसलिस्टबाट नै क्लासहरू सञ्चालन गरिरहेका छौँ, जसले गर्दाखेरि विद्यार्थीलाई सब्जेक्टमा इन डेप्थ नलेज गेन गर्नको लागि धेरै नै त्यसले चाहिँ टेवा पुर्याइरहेको छ भन्ने हामीलाई राखेको छ। र यो मोटा ओभरअलमा भन्नुपर्दाखेरि हामी एउटा भेटनरी एजुकेसनलाई आवश्यक पर्ने laboratories, animal hospital plus animal farm, faculties यी सबैको कम्बिनेसनबाट एउटा चाहिँ राष्ट्रलाई आवश्यक पर्ने भोलिको दिनमा पढाइसकिएको भोलिपल्टदेखि नै काममा गएर फार्मरको सेवा पुर्याउन सक्ने खालको डाक्टर उत्पादन गर्नमा चाहिँ हामी एउटा उत्कृष्ट साबित भइरहेका छौँ। त्यही अनुसार हामीले चाहिँ यसको मैले भन्नुपर्दा पनि हाम्रो जुन यहाँबाट पास आउट भएका एल्मुनाईहरू जुन 25 वर्षदेखि मोर देन 500 एल्मुनाइजहरू अहिले हाम्रो देश विदेशमा चाहिँ कार्यरत हुनुहुन्छ, उहाँहरूको चाहिँ एनिमल हेल्थको सेक्टरमा गरेको सर्भिसले नै यसलाई चाहिँ प्रमाणित गरेको छ।
Nepali journal of agriculture sciences तथा प्रकाशनहरू मार्फत अनुसन्धानलाई प्रोत्साहन गर्ने यस कलेजले सञ्चालन गरेको पशु फार्ममा कुकुर, गाई, बङ्गुर लगायतका पशुपालन गरिएको छ भने पोल्ट्री फार्म समेत छ, जसले गर्दा विद्यार्थीहरूले प्रत्यक्ष रूपमा नै प्र्याक्टिकल गर्ने अवसर प्राप्त गर्ने गरेका छन्। शिक्षक तथा विद्यार्थी मैत्री वातावरण भएकोले पनि विद्यार्थीहरू कलेजको पढाइप्रति सन्तुष्ट देखिन्छन्। कृषि तथा भेटनरीका सबै पाठ्यक्रमहरूमा सैद्धान्तिक भन्दा बढी प्र्याक्टिकलतर्फ जोड दिइने भएकोले हिकास्टमा अध्ययनरत विद्यार्थीहरू निकै उत्साहित देखिन्छन्।
If you want to study veterinary, this is one of the perfect college for you. किनभने यहाँ रहेको म्यानेजमेन्ट, यहाँ रहेको इन्भाइरोमेन्ट सबै नै भेटनरी फ्रेन्डली रहेको छ। यहाँ हामीलाई चाहिने सबै ल्याब इक्विपमेन्टहरू र हामीले 5 वर्षमा जति जे पढ्छौँ त्यसको ल्याबहरू सबै अभाइलेबल छ। यहाँको फार्ममा पनि हामीलाई चाहिने, हामीले सिक्नलाई युज हुने सबै एनिमलहरू, इक्विपमेन्टहरू अभाइलेबल छ। र as a veterinary student, in my 5-year experience, I have learned so much from this college, like student teacher bond, senior junior bond and everything.
20-22 वर्षदेखि चाहिँ यहाँ भेटनेरी डक्टरहरूको अध्ययन भइरहेछ। त्यही सँगसँगै नै हामी पनि त्यसैलाई फलो गर्दै, त्यही ट्रेन्डलाई फलो गर्दै एग्रिकल्चरमा अथवा हामीले चाहिँ भेटनेरीमा चाहिँ केही गर्नको लागि भनेर चाहिँ हामीले पनि यहाँ अध्ययनरत छौँ। त्यसै गरी हाम्रो कलेजमा चाहिँ अब राम्रो तपाईँले देख्नु पनि भयो होला, हाम्रो ल्याबको एकदम वेल ल्याब छ। त्यसपछि प्र्याक्टिसको लागि फार्महरू छ, एनिमलहरू त्यही अनुसारको हाम्रो छ। त्यसपछि ल्याबको इक्विपमेन्टहरूदेखि लिएर हाम्रो हस्पिटल, भेटनेरी हस्पिटलदेखि टिचरहरू सबै धेरै जसो चाहिँ हाम्रो एकदम हाई लेभलबाट रिटायर भएको, त्यसमा पिएचडी भन्दा पिएचडी गरिरहनु भएको, गरिसक्नु भएको टिचरहरू पनि हुनुहुन्छ। र एकदम टिचरहरू पनि एकदम हेल्पिङ नेचर, एकदम राम्रो चाहिँ टिचिङ म्यानर भएको एकदम राम्रो टिचरहरू हुनुहुन्छ।
भक्तपुरमा सानो क्षेत्रफलको जग्गा भाडामा लिएर सञ्चालन गर्दै आएको हिकास्ट अहिले कलङ्कीको आफ्नै विशाल क्षेत्रफलको सुविधा सम्पन्न भवनमा स्थानान्तरण गरिएको छ। कलेजले प्रवेश परीक्षामा आधारित 50% प्रवेश परीक्षाको मेरिट र 50% आरक्षण मापदण्डमा आधारित भई 10% छात्रवृत्ति उपलब्ध गराउँदै आएको छ। प्राध्यापकहरू र विद्यार्थीहरू सरकारी तथा गैर सरकारी संस्थाहरूसँग सहकार्य गरी प्रासंगिक र अर्थपूर्ण अनुसन्धान गरी किसानको समेत सारथी बनेका छन्। गुणस्तरीय शिक्षामार्फत कृषि क्रान्ति नारा बोकेर अघि बढेको यस Himalayan college of agriculture sciences and technology हिकास्टले हालसम्म 1300 भन्दा बढी स्नातक र स्नातकोत्तर विद्यार्थी उत्पादन गरिसकेको छ। कृषि प्राविधिक क्षेत्रमा आफ्नो करियर बनाउन चाहने कक्षा 12 उत्तीर्ण विद्यार्थीहरूका लागि यो कलेज उत्कृष्ट गन्तव्य बन्न सक्छ।